आउलान्, कुराहरू आउलान्। अब हामीले मात्रै किन निकाल्नु? निकाल्ने मान्छे उनीहरूकै मान्छेले निकाल्छन् नि, हामीले किन निकाल्नु पर्यो? हामीले निकाल्नु पर्दैन, तिनीहरूको धन्दा हो। हिजोको दिनमा नेपालीहरूको इमोसनमा खेलेर पैसा कमाए होइन, अब उसले पनि दुवैले कमाए, एउटाले मात्रै दुवैले कमाए, पैसा सबैले कमाएका छन्, पैसा सबैले कमाएका छन् त्यसमा। अब अहिले आएर ब्रेकअप हुनु, त्यो अग्रम बग्रम हुनु आएर त्यो
ब्रेकअप भइसक्यो।
90% जस्तो छ। उनीहरूकै मान्छेले उकाल्छन् यो कुराहरू, हामीले उकाल्ने होइन। एमा तिमीहरू फेक अकाउन्ट लिएर आएर यस्तो बोल्छौ तिमीहरूलाई म म्युट गरेँ। अब अन्तर्राष्ट्रिय बुहारी, अन्तर्राष्ट्रिय छोरो, ए राष्ट्रिय छोरो, राष्ट्रिय आमाको चाहिँ त्यहाँ ब्रेकअप भयो भन्ने यसो सुन्नमा आएको होइन। तिमीहरूकै मान्छेहरूले भन्ने हुन् मलाई, अनि मात्रै थाहा हुने हो। अनि त्यहाँबाट मलाई त कसै थाहा हुँदैन। दाजु नमस्ते, हाम्रो ओली किङ दाजुलाई। भोलिको दिनमा हेर न, अरू पनि नेपालीहरूलाई कति गाली गरेर कुरा निकाल्छन् यहाँ, हेरेर जाऊ न। रिजन के भन्दा नेपाली हेटर्स भएर, म नेपाल आउनको लागि नमिल्ने भएर, बिहे गरेर के मैले के अरे उनीहरूले पनि निकाल्छन्, हामीले निकाल्नु पर्दैन। यी कुराहरू हामीले निकाल्नु पर्दैन, उनीहरू आफैले निकाल्छन्। दाजुको भन्दा लास्टै रमाइलो कार्यक्रम भएको थियो, हेर्नै पाइनँ हो दाजु। म त त्यहाँ अघि त्यहाँ मेडिकल गरेर आएँ फर्स्टमा होइन, त्यहाँ नानीलाई चाहिँ अलिकति सन्चो थिएन, त्यहाँ मेडिकल गरेर आएँ। मेडिकल गरेर आएर चाहिँ अनि ठ्याक्कै यहाँ आएर यसो लाइभ खोलेको थिएँ, मैले थाहै पनि पाइनँ मैले। लक्ष्मी दाहालजी हजुरले मलाई नम्बर माग्नु भएको छ, मैले नम्बर सेन्ड गरिदिएको छु हजुरलाई ल। नम्बर माग्नु भएको रहेछ, मैले नम्बर पठाइदिएको छु ल, नम्बर हेर्नु होला हजुरले। म 4-5 दिन टिकटकबाट बाहिर थिएँ कि मेरो आफ्नै कामले भन्नुपर्दा साथीहरू आएको थिए, साथीहरू पनि थिए, बर्थडे थियो आज, मेरो जन्मदिन परेको थियो, अनि त्यही कारणले चाहिँ म यताउता साथीहरूसँग निक्लेको थिएँ म। त्यही भएर हो कति टिकटकमा कराउने, कति टिकटकमा कराउने। कपालै हो नि यो, कपाल अलिक छोटो पारेर काटेको त्यति हो, लामो कपालमा देखिराख्नु भएको पहिलेदेखि, अनि त्यो भएको भएर अहिले छोटो कपालमा त अनि अलिकति अनौठो देखिया होला, त्यति हो। अनि पहिलेदेखि काटेदेखि त झन् कस्तो भएको थियो
सबै 10 मिनट रहेछ।
किन?
पखाल्ने गरेर।
Okay, thank you. बरु यहाँ अस्ट्रेलियामा हुने जति पनि, अस्ट्रेलियामा मात्रै होइन है, कुनै पनि देशमा हुने चेलीबेटीहरू जुन यसरी चाहिँ के अरे घरेलु हिंसामा तपाईँहरू पर्नु हो भनेदेखि कानुन अनुसारको सजाय भोग्नै पर्छ सबैले। यदि मैले यहाँ काहीँ गलत बोल्छु, कसैलाई मैले नाम तोकेर कसैको फोटो अगाडि ल्याएर मैले बोल्छु भनेदेखि यहाँको कानुन अनुसार मैले भोग्नै पर्छ सजाय। त्यो भएर म तपाईँहरूलाई के भन्छु भनेदेखि होइन, म तपाईँहरूलाई एउटै कुरा के भन्छु, कानुन भन्ने शब्द छ, हाम्रो देशमा लागू नभए पनि विदेशमा लागू हुन्छ है, सही तरिकाले लागू हुन्छ। फेरि झन् छोरी चेलीबेटीले त विदेशमा त त्यो हान्न पिट्न त्यस्तो निल्दाम हुने गरेर हान्ने त परको कुरा, ठुलो स्वरमा बोल्यो भने पनि सकियो। साठी कटेका अनि बालबालिका अनि श्रीमती त कुरै नगर, त्यस्तो ठाउँ हो यो। झन् अस्ट्रेलिया जस्तो ठाउँमा मरणासन्ने हुने गरेर चाहिँ कुटेको होइन होइन। अनि त्यहाँमाथि तपाईँको यस्तो चक्कुले चाहिँ हान्नको लागि चाहिँ तपाईँको चक्कु उजाएको त्यस्तो भिडियोहरू छ, त्यो भिडियोहरू मैले पोस्ट गर्न मिल्दैन होइन। केस फाइनल भएर बहिनीले जितेपछि बहिनीलाई नि बहिनीको बिचरा कतिसम्म गरेर रहेछ कि, फेसबुक बन्द, टिकटक बन्द, वाट्सएप बन्द, सबै चिज बन्द क्या टोटल्ली। तपाईँको त्यो बहिनीलाई जेलमा राखेको छ अरे 1-1.5 वर्षसम्म राखेको रहेछ कि। अनि त्यहाँ पछाडि म यो गदासँग बस्दिनँ भनी भइसकेपछि त्यो बहिनी निक्लेर अन्तै गएर बसेको रहेछ होइन। अनि त्यहाँ पनि भएन, म जे भएँ म अब सुध्रिन्छु, अब केटी पनि घुमाएर हिँड्दिनँ म, त मेरो शिर त आउलान्, कुराहरू आउलान्।
ओहो, केटा।
अब हामीले मात्रै किन निकाल्नु? निकाल्ने मान्छे उनीहरूकै मान्छेले निकाल्छन् नि, हामीले किन निकाल्नु पर्यो? हामीले निकाल्नु पर्दैन, तिनीहरूको धन्दा हो। हिजोको दिनमा नेपालीहरूको इमोसनमा खेलेर पैसा कमाए होइन, अब उसले पनि दुवैले कमाए, एउटाले मात्रै दुवैले कमाए, पैसा सबैले कमाएका छन्, पैसा सबैले कमाएका छन् त्यसमा। अब अहिले आएर ब्रेकअप हुनु, त्यो अग्रम बग्रम हुनु आएर त्यो
ब्रेकअप भइसक्यो।
90% जस्तो छ। उनीहरूकै मान्छेहरूले उकाल्छन् यो कुरा, हामीले उकाल्ने होइन। एमा तिमीहरू फेक अकाउन्ट लिएर आएर यस्तो बोल्छौ तिमीहरूलाई म म्युट गरेँ। अब अन्तर्राष्ट्रिय बुहारी, अन्तर्राष्ट्रिय छोरो, ए राष्ट्रिय छोरो, राष्ट्रिय आमाको चाहिँ त्यहाँ ब्रेकअप भयो भन्ने यसो सुन्नमा आएको होइन। तिमीहरू मैले तिमीहरूकै मान्छेहरूले भन्ने हुन् मलाई, अनि मात्रै थाहा हुने हो। अनि त्यहाँबाट मलाई त कसै थाहा हुँदैन। दाजु नमस्ते, हाम्रो ओली किङ दाजुलाई। भोलिको दिनमा हेर न, अरू पनि नेपालीहरूलाई कति गाली गरेर कुरा निकाल्छन् यहाँ, हेर्न जाऊ न। रिजन के भन्दा नेपाली हेटर्स भएर, म नेपाल आउनको लागि नमिल्ने भएर, बिहे गरेर के मैले के अरे उनीहरूले पनि निकाल्छन्, हामीले निकाल्नु पर्दैन। यी कुराहरू हामीले निकाल्नु पर्दैन, उनीहरू आफैले निकाल्छन्। दाजुको भन्दा लास्टै रमाइलो कार्यक्रम भएको थियो, हेर्नै पाइनँ हो दाजु। म त त्यहाँ अघि त्यहाँ मेडिकल गरेर आएँ फर्स्टमा होइन, त्यहाँ नानीलाई चाहिँ अलिकति सन्चो थिएन, त्यहाँ मेडिकल गरेर आएँ। मेडिकल गरेर आएर चाहिँ अनि ठ्याक्कै यहाँ आएर यसो लाइभ खोलेको थिएँ, मैले थाहै पनि पाइनँ मैले। लक्ष्मी दाहालजी हजुरले मलाई नम्बर माग्नु भएको छ, मैले नम्बर सेन्ड गरिदिएको छु हजुर ल। नम्बर माग्नु भएको रहेछ, मैले नम्बर पठाइदिएको छु ल, नम्बर हेर्नु होला हजुरले। म 4-5 दिन टिकटकबाट बाहिर थिएँ कि मेरो आफ्नै कामले भन्नुपर्दा साथीहरू आएको थिए, साथीहरू पनि थिए, बर्थडे थियो आज, मेरो जन्मदिन परेको थियो, अनि त्यही कारणले चाहिँ म यताउता साथीहरूसँग निक्लेको थिएँ म। त्यही भएर हो कति टिकटकमा कराउने, कति टिकटकमा कराउने। कपालै हो नि यो, कपाल अलिक छोटो पारेर काटेको त्यति हो, लामो कपालमा देखिराख्नु भएको पहिलेदेखि, अनि त्यो भएको भएर अहिले छोटो कपालमा त अनि अलिकति अनौठो देखिया होला, त्यति हो। अनि पहिलेदेखि काटेदेखि त झन् कस्तो भएको थियो
सबै डस्टबिनको रहेछ।
किनभने।
फाल्नु भयो।
Okay thank you. बरु यहाँ अस्ट्रेलियामा हुने जति पनि, अस्ट्रेलियामा मात्रै होइन है, कुनै पनि देशमा हुने चेलीबेटीहरू जुन यसरी चाहिँ के अरे घरेलु हिंसामा तपाईँहरू पर्नु हो भनेदेखि कानुन अनुसारको सजाय भोग्नै पर्छ सबैले। यदि मैले यहाँ काहीँ गलत बोल्छु, कसैलाई मैले नाम तोकेर कसैको फोटो अगाडि ल्याएर मैले बोल्छु भनेदेखि यहाँको कानुन अनुसार मैले भोग्नै पर्छ सजाय। त्यो भएर म तपाईँहरूलाई के भन्छु भनेदेखि होइन, म तपाईँहरूलाई एउटै कुरा के भन्छु, कानुन भन्ने शब्द छ, हाम्रो देशमा लागू नभए भने विदेशमा लागू हुन्छ है, सही तरिकाले लागू हुन्छ। फेरि झन् छोरी चेलीबेटीले त विदेशमा त हान्न पिट्न त्यस्तो निल्दाम हुने गरेर हान्ने त परको कुरा, ठुलो स्वरमा बोल्यो भने पनि सक्यो। साठी कटेका अनि बालबालिका अनि श्रीमती त कुरै नगर, त्यस्तो ठाउँ हो यो। झन् अस्ट्रेलिया जस्तो ठाउँमा मरणा सर्ने हुने गरेर चाहिँ कुटेको होइन होइन। अनि त्यहाँमाथि तपाईँको यस्तो चक्कुले चाहिँ हान्नको लागि चाहिँ तपाईँको चक्कु उजाको त्यस्तो भिडियोहरू छ, त्यो भिडियोहरू मैले पोस्ट गर्न मिल्दैन होइन। केस फाइनल भएर बहिनीले जितेपछि बहिनीलाई नि बहिनीको बिचरा कतिसम्म गरेर रहेछ कि, फेसबुक बन्द, टिकटक बन्द, वाट्सएप बन्द, सबै चिज बन्द क्या टोटल्ली। तपाईँको त्यो बहिनीलाई जेलमा राखेको जसरी 1-1.5 वर्षसम्म राखेको रहेछ कि। अनि त्यहाँ पछाडि म यो गदासँग बस्दिनँ भनी भइसकेपछि त्यो बहिनी निक्लेर अन्तै गएर बसेको रहेछ होइन। अनि त्यहाँ पनि भएन, म जे भएँ म अब सुध्रिन्छु, अब केटी पनि घुमाएर हिँड्दिनँ म, त मेरो शिर त
ओहो, केटा